नमस्ते। आज फेरि स्याटरडेको बिहानी है, जहिले छुट्टी भयो कि बिजी बिजी हुन्छ, यस्तै छ युकेको लाइफ। अब म चाहिँ बाबुलाई स्विमिङ लिएर जान आँटेको। आज मेरो छोरीको चाहिँ अलिकति व्यस्तता छ घरमा, उसको सानो फुड बिजनेस छ, त्यसको लागि चाहिँ उसको आज अर्डर छ मिठे मेजेको, अनि खानापिना बनाउन न उनीहरू व्यस्त छन्, त्यही भएर म चाहिँ बाबु लिएर चाहिँ स्विमिङ जाँदैछु। भरे फेरि एउटा बर्थडे प्लस विनिङ सेरेमनीमा पनि जानुपर्ने छ मेरो नन्दको नानीको र अनि सासु आमाको बर्थडे, नानीलाई भात खुवाउने, यस्तै यस्तै गरेर बित्छ हौ युकेको स्याटरडे एक दिन पनि। के गर्नु,
हल्ला भयो होला है बाबु तपाईँलाई, सरी।
आउने कुरा यहाँ धमाधम रेडी हुँदैछ। यहाँनिर बर्गर मेकिङ बर्गर हुँदैछ, मेरो छोरीको स्पेसल पनिर बर्गर। मैले चाहिँ टेस्ट पनि गरिसकेँ, एकदम मिठो भएको छ, हेर्नुहोस् है, एकदम मिठो भएको छ। मेरो स्पेसल फेरि है अनियन भाजी। सेटअप चाहिँ यस्तो भयो मिठे मेजेको मेरो छोरीको चाहिँ ल टकमाया दिदीको घरमा। अब इन्जोय गर्छ होला नानीहरूले। Welcome आजको दुलैलाई मुई नि मुई, हेर नि त्यहाँ हिरो हिरो हेर त्यहाँ मुई, कङ्ग्रेचुलेसन। जे भए पनि त गर्नुपर्छ, आमाको एउटा विश्वास हो नि त। छोरा हो नि नानु, दाइ जस्तो लाग्यो नि। मुई नि कसले गाली गर्छ? अब हामी चाहिँ लाग्यो अल्डरसोटतिर पार्टी खानालाई, कान्छा र म है कान्छा।
है।
ल हामी चाहिँ अब एयरपोर्टको बाटो हुँदै जाँदैछौँ। जहिले पनि हामी एयरपोर्टको बाटो हुँदै जान्छौँ, त्यही भएर आमा छोरा चाहिँ लाग्यो। अब आजको क्यामेराम्यान चाहिँ अहिले म ड्राइभ गर्दैछु, अनि मेरो छोराले गरेको क्यामेराम्यान चाहिँ आजको मेरो छोरा हो। मम्मी ड्राइभ गर्दा चाहिँ उसले खिच्छ होइन छोरा?
हो।
ल भयो, अब जाँदैछौँ हामी। अब कति बजे बोलाएको, 5 बजे बोलाएको हो खासमा बोलाउनु त, तर अब ट्युसनले गर्दाखेरि, बाबुको ट्युसनले गर्दाखेरि चाहिँ अलिकति हामी ढिलो भयौँ। उसको ट्युसन नसकेर चाहिँ, ट्युसन सकिगरी चाहिँ अब हामी लाग्दैछौँ। फेरि भोलि पनि बिहानै काम छ, बेलैमा गएर बेलैमा आउँ भनेको त्यस्तै भयो। यो चाहिँ हो हाम्रो एयरपोर्टको बाटो। यताबाट चाहिँ एयरपोर्ट सर्लक्कै लाएर फानबो एयरपोर्ट देखिन्छ। ल हेर्न सक्नुहुन्छ, बत्ती झिलिमिली बलेको छ त्यहाँनिर एयरपोर्टको। ल टक्क लाएर अब चाहिँ लाग्यौँ। सरर मोटर गाडीमा भन्दै आमा छोरा गटटै हिँड्दैछौँ। छोरा मेरो फोटोग्राफर आजको, आमा ड्राइभ गर्ने है सानो। अब कान्छाको ट्युसनले गर्दा आमा छोरा मात्रै भइयो, बाबा पनि भ्याउनु भएन, दिदीले पनि भ्याएन।
है।
नियरली आइपुग्नु आँट्यो हामी। अब गरेर चाहिँ जाँदै हामी आमा छोरा चाहिँ, बाबु चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। 7 बजेर पनि कति उज्यालो छ युकेमा। अब समरमा त कति रमाइलो हुन्छ, विन्टरमा त युकेबाट भाग्नु मन लाग्छ नि, के गर्नु। बोक्ने मान्छे चाहिँ अगाडि अगाडि हिँड्दैछ। ल हिँड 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 न सुइसी हिँड, यहीँभित्र हो। बफेटमा अब के खाने खाने। ल सुरु भयो अब खाने कुराहरू। जाऊ जाऊ जाऊ, जति खाए पनि हुन्छ त, खाउ न जाऊ। 70 वर्षको बर्थडेको त्यहाँ टाँसेछन्, सुवर्ण प्रसन्नको त्यहाँ टाँसेछन्, ब्यानर त्यहाँ टाँसेछन् भनेको क्या दिदी। आमाको बर्थडे गर्लको बर्थडे वुमेनको त्यहाँ टाँसेछन्, बच्चाको खाना खुवाउनेको त्यहाँ टाँसेछन् भनेको हौ। भयो बिचरा आमा सरप्राइज हुने बेला त हामी कोही पनि आइपुगेन, सरी। सरप्राइज हुनुभयो है मजाले। अघि नै आउने भनेको हामी त बाबुको ट्युसनले गर्दाखेरि के, अनलाइन ट्युसन थियो नि त, त्यही भएर ढिलो भयो क्या आमा, त्यही भएर आउनु पाएन। ल ह्याप्पी बर्थडे। अर्गनाइजरै ढिलो आउने हो त नि। अनि
5 बजे स्टार्ट हुने, 5 बजे आएर डेकोरेसन।
रमाइलो भएछ त यहाँनिर। कसले विन गर्दैछ? को गेम खेलेर रमाइलो गर्दैछ है। उस्तै उस्ता एजको भेटेछ नि यहाँनिर सबैजना, सबै एउटै एजको भेटेछ नि। दौतरीहरू भेटेछ।
You're cooked. You're dead. Do it.
ए किन रोको भान्जी? कसले कपाल काटिदिएको त्यस्तो रि? किन त्यस्तो गरी काटिदिएको कपाल टङ्ग्रङ र टुङ्ग्रुङ पारेर? किन रिसाएको यो खेल्न पाएन भनेर? अँ नि। ल आज चाहिँ मेरो भान्जालाई चाहिँ यहाँनिर मुख जुठो लगाउने भनेर दुई दुईवटा प्रोग्राम एकैचोटि, खुसीको कुरा, आमाको बर्थडे, दुई दुईवटा राखिदिने, अगाडि अगाडि खाइदिने,
किदार गरी।
पिदार गरिवरी खाइदिनु नि त, स्वाट्ट स्वाट्ट पारेर। अन्त गाडी चाहिँ उड्छ। ऊ अझ हेर न, हजुरले झन् गाडी कुदाउँदिनस् भनेको झन् घट्ट टट्ट हालेको क्या। कटमा पनि यहाँ नोट गरेर बिचराहरू बुड्डी ब्यागदेखि लिएर सबै डेकोरेसन गरेर यहाँनिर रेडी गरेछ। आमाको केक हो यो, सो क्युट के केक हो सानो, गिफ्ट हो, गिफ्ट हो। अमोइ नि। तर मस्त हुँदैछ कान्छा, कान्छा इन्जोय हुँदैछ कान्छा। अहिले चाहिँ चिन्यौ साथीहरूलाई? हो को दुईजनालाई? मेलिसा र हो,
I recognize those four.
अँ मेलिसा र उसलाई चिन्यो अरे उसले। This two is new one हो नि त, न्यू वान हो। को हो नि यस्तो कसले काट्दैन यसरी कपाल ज्वाइँ यसरी? नि त नि। दुईजना ऊ आफ्नो छोराहरू कहिले चिनेको थिएन अरे कि मेरो छोराले, आज बल्ल त देखेछ। पहिला एकचोटि उता
हामी त्यो सानरोसमा सुनर
विधि मात्रै गर्नु, विधि मात्रै गर्नु क्या। नयाँ मान्छेलाई नि आज देखाउनु पर्यो यहाँनिरबाट। अमुइ नि नि सानो मान्छे अनुहार सबै सोक्यो नानी, निदाएको निदाएकै छ त्यहाँ ऊ। मै नि त नि। राम बोजू बाजेले टिका लगाइदिँदै यहाँनिर नयाँ मान्छेलाई।
मुख्यमन्त्रीले पनि लाउनु पर्यो, अब कहाँको सानो मान्छेले लाउने?
मन्त्री मन्त्रानीलाई लगाएपछि बल्ल राजकुमार राजकुमारीको पालो आउँछ नि त।
एपिक देखाएको छ क्या त्यहाँ, मम्मीलाई लगाइदिने, मम्मीले छोरालाई लगाइदिने, फेरि
एकैचोटि भयो क्या सबैजना। है सानो मान्छेलाई बर विधि मात्रै गरिदिनु। अमुनी
सुतिरहेछ क्या फेरि।
निदाएको छ बरा, सानो मान्छे त निदाएर नयाँ मान्छे
हो, आँखातिर बस्यो है किन?
विधि मात्रै गरिदिनु भयो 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 भयो।
पाल पनि ल्याएन छ यिनीहरूले।
खै यो खुलाउनु पर्यो होला नि कि के हो?
खाएको हेर न बिचरा। म लगे ल अनुहारमा।
नानीलाई।
मामा भन्जी स्वर कति ठुलो हौ त्यो बच्चाको। अबै रोको
ल आमासँग।
खुवाइ मात्रै दिए हुन्छ कि बिचरा। बिमला भान्जी उता माइजू माइजू
यो नानीलाई ल कङ्ग्रेचुलेसन है। ल दाइ तिमी उता बस है।
खाइदिनु भयो अरे दाजुले। म चाहिँ यहाँ दालै रहेन रहेछ कि, म त दाल भात मात्रै सादा खानु पर्यो भनेको पेट बिसाइरहेको छ कि, खानेकुराहरू केही खानु भएको छैन। अब बर्थडे केक काटेपछि चाहिँ जानु पर्ला है। 70 वर्षको बर्थडे केक।
कति टेन्सन लाग्छ हो दाइ।
ल अब यहाँ साथीहरूसँग बर्थडे मनाउनु।
ल है त, ल अब सबैजनालाई
आस्था ऊ क्यान्डल र उयो लाइटर चाहियो नि त्यो केक बाल्नलाई एकैचोटि।
ए दाइ
Happy birthday to you. नातिलाई पनि ल बोजूको ह्याप्पी बर्थडे खाने मान्छे तिमी। खुसी खुसीको कुरा सबै कुरा।
ल
ल
गर्नु पर्यो होला क्यान्डल।
ल फुक्नु फुक्नु आमा, यो क्यान्डल फुक्नु। ए केक काट्नु, यहाँ काट्नु।
ल फुपूलाई धेरै धेरै शुभकामना। 70 बर्थडे है दाइ यो। ए ल सरी, 70 बर्थडेमा स्वास्थ्य रहनु सधैँ, खुसी रहनु सधैँ।
70 त्यहाँ देखेन हौ, त्यत्रो लेखिरहेको छ। सबैभन्दा ठुलो कुरा हेल्दी रहनु।
फुपू चिताएको पुगोस्, अहिलेसम्म पुगिरहेको छ होला, अझै पनि पुगिजाओस् फुपू।
आमामामा आमामामा, राम्री बुहारीले आशीर्वाद दिँदैछ यहाँनिर। अझै देऊ न, किन चुप लाग्यो?
उहीलाई मलाई लाज लाग्यो।
Happy birthday to you, happy birthday dear बोजू, happy birthday to you. Happy birthday. ल्या गएछ बोजूको क्यान्डल छक्क्यो। बहिनीले दिदीलाई केक खुवाइदियो, ल बधाई छ।
ल बहिनीबाट स्टार्ट।
त्यो केकले चाहिँ नहान्नु, केकको बिचमा फेरि डन्डी राखेको छ भने चाहिँ।
छेउछेउबाट हुन्छ, लगाइदिनु लगाइदिनु दिदी।
ल आजै हो फुपूलाई दिनु।
आमा हाँसेको हेर न। ल धन्यवाद दिदी बहिनीको माया हेर त्यहाँ। आमा ल नमस्कार नमस्कार। हजुरले नि खुवाइदिनु न आमा बहिनीलाई केक। हो त्यही चम्चाले निकालेर खुवाइदिनु ल बहिनीलाई। ल ए मेरो हाम्रा दिदीको चाहिँ बर्थडे कहिले हो? तिमीहरूले काट्ने केक काट्दै गरे हुन्छ क्या, उता आमालाई खुवाउनु खुवाउनु लगाउ न ल, खुवाउ। ज्वाइँ र बहिनीहरूले खुवाउनु न।
धेरै नखुवाउँ है, फेरि डायबिटिस होला आमालाई धेरै खुवाउँदा खुवाउँदा। हो, नखुवाउनु भन्नु नि त, त्यसो भए नखुवाउनु भन्नु ज्वाइँ त्यसो भए। ल सानी र ऊ जाउँ दुईजना, छोरा बुहारीले खुवाउनु पर्यो नि। बज्यूलाई केक खुवाएको नि, नयाँ मान्छेले पनि बुहारी नानीले कति माया गर्ने सासु बुहारी। मैले केला झोला खोल्दाखेरि अहिले त्यहाँ पड्केला पड्केला भ्याकेन्सी खुल्यो भने। ल बज्यूले गिफ्ट दिनु ल, ढोकी गर्नुहोस् बज्यूलाई, ढोकी ढोकी टाउकोले हो। के छ मेरो झोलामा भनेर हेर्न हतार परिसक्यो। गफ गरेको थियो अङ्कलसँग, के के भन्नु। फोन नम्बर माग जाऊ जाऊ, साथीको फोन नम्बर माग न त जाऊ। आजको पार्टी पनि छोटो मिठो रमाइलो भयो। यति भन्दै अब कार पार्कतिर लागेको हामी चाहिँ है।
Hey guys, do you want to see something cool? I got,
एकछिन है, उसले गुडी ब्यागमा पाएको यो Black light pain अचम्मै भयो, छक्क परेछ।
yeah, I got a black light pen.
आज उसले एकदमै इन्जोय गर्यो है सानो।
Yeah.
Party पनि अब छोटो मिठो रमाइलो भयो, आफन्तहरू भेटघाट गर्दै अब चाहिँ हामी पनि घरतर्फ लाग्नुपर्छ। रातिको 10 बजिसक्यो, ड्राइभ गरेर जानुपर्ने छ। बाटो 10 मिनटको बाटो छ, 10 o'clock भइसक्यो नि।
What time is it? Oh, can I just need to.
भन्दै आजको लागि चाहिँ हजुरहरूसँग यति नै बिदा माग्दछु। शुभरात्रि, गुड नाइट, बाई।